माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सार्वजनिक सूचनाबाट पनि यहाँहरूले जानकारी पाइसकेकै स्थिति छ। भर्खरै कार्यव्यवस्था समितिको बैठकमा पनि अब मान्य सदस्यहरू बसेर आउनु भएको छ। अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र आज हामी कार्यव्यवस्था परामर्श समितिमा भएका धारणा र निर्णयको आधारमा बैठकलाई हामी अगाडि बढाउँछौँ र म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म मान्य सदस्यहरूलाई आज भएको भर्खरै मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठकले गरेका निर्णय र त्यहाँ भएका समझदारीको बारेमा ध्यान आकृष्ट गराउन चाहन्छु। त्यहाँ आज हामी जरुरी विषयमा मात्रै प्रवेश गर्ने बारेमा एउटा समझदारी भएको कुराहरू यहाँ पनि जानकार हुनुहुन्छ भन्ने मैले ठान्दछु। त्यसले गर्दा मान्य सदस्यहरू त्यहाँ एउटा कुराहरू गर्ने, यहाँ र अर्को कुराहरू गर्ने, यहाँ बसेर एउटा कुराकानी गर्ने, तल बसेर अर्को कुराकानी गर्ने, हामी कस्तो खालको परिपाटीको विकास गर्छौँ? त्यसले गर्दाखेरि मान्य सदस्य, यस्तो गलत परिपाटीको विकास गर्न हामीले उद्धत नहौँ। जे समझदारी भएको छ त्यसको आधारमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 1 देखि 7 सम्म रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 213 को उपनियम 1 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सोही नियमको उपनियम 4 बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। क्रम सङ्ख्या 1, मान्य सदस्यको नाम थर। मान्य सदस्य बसन्त कुमार नेम्बाङ, मिति 2080 10 17 देखि मिति 2081 1 2 सम्म, बैठक सङ्ख्या 12, कारण ब्रेन स्ट्रोक भई उपचाररत रहेको स्थिति। क्रम सङ्ख्या 2, मान्य सदस्य मनोरमा शेरचन, मिति 2080 11 29 देखि मिति 2081 1 2 सम्म, बैठक सङ्ख्या 13, थेरापी चलिरहेको स्थिति। क्रम सङ्ख्या 3, मान्य सदस्य श्री सोनु मुर्मू, मिति 2080 11 14 देखि मिति 2080 12 7 सम्म, आमा र श्रीमतीको स्वास्थ्य उपचारको लागि भारत जानुपर्ने स्थिति। उक्त अनुपस्थितिको सूचनालाई आमा र श्रीमानको, सरी श्रीमती भन्ने भयो, यसलाई मैले सच्याएर यहाँहरूको अगाडि राख्न चाहन्छु। आमा र श्रीमानको स्वास्थ्य उपचारको लागि भारत जानुपर्ने स्थिति। मान्य सदस्यहरू, उक्त अनुपस्थितिको सूचनाहरूलाई स्वीकृति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु। मान्य सदस्यले राख्नुभएको कुरा ध्यान आकर्षण भएको छ, के गर्ने पछि गरौँला। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको चालु तेस्रो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउँछु। भए गरेका काम कारबाहीको संक्षिप्त जानकारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। 2. प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 को व्यवस्था बमोजिम मिति 2080 फागुन 6 गते र चैत्र 6 गते बैठकहरूमा सञ्चालन भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रममा 26 जना मान्य सदस्यहरूले सोध्नुभएको प्रश्नको सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुभएको थियो। 3. सभाको पहिलो बैठकमा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080लाई मिति 2080 फागुन 6 गतेको सभाको बैठकले स्वीकृत गरेको थियो। त्यसैगरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम पेश भएको थियो। 4. मिति 2080 फागुन 30 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको थियो। 5. सभाको तेस्रो अधिवेशनबाट यस अधिवेशनमा प्राप्त दुईवटा सन्धि सम्झौताहरूमध्ये बिमस्टेक बडापत्र बिमस्टेक चार्टरलाई मिति 2080 चैत्र 20 गतेको सभाको बैठकले अनुमोदन गरेको थियो भने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता Framework Agreement on the Establishment of the International Solar Alliance ISA माथिको सामान्य छलफल प्रारम्भ भइसकेको छ। त्यसै गरी मिति 2080 फागुन 14 गतेको बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि मिति 2080 चैत्र 1, 5, 6 र 7 गतेको सभाको बैठकमा छलफल गरिएको थियो। 7. सभाको यस बैठकमा प्रतिनिधि सभामा 5वटा सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 समितिमा विचाराधीन रहेको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सभामा प्रस्तुत भएका छन् भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको छ। साथै सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि राष्ट्रिय सभाबाट गरिएको संशोधनलाई यस सभाले स्वीकार गरी पारित गरेको छ। त्यसैगरी यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएको 3वटा सरकारी र एउटा गैर सरकारी विधेयक प्रतिनिधि सभामा प्राप्त भएका थिए, जसमध्ये विद्युतीय व्यापार विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ भने बाँकी 3वटा विधेयक सभामा प्रस्तुत भइसकेको छ। त्यस्तै सभाको पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 8वटा विधेयकहरूमध्ये अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट यो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएका छन्। 8। त्यसैगरी प्रतिनिधि सभाको चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 65वटा मौखिक र 8वटा लिखित प्रश्नहरूमध्ये 32वटा मौखिक र 2वटा लिखित प्रश्नहरूको उत्तर प्राप्त भएकोमा सभाको 2080 चैत्र 20 गतेको बैठकमा 6वटा मौखिक प्रश्नहरूको सम्बन्धित मान्य मन्त्रीबाट उत्तर दिने कार्य सम्पन्न भयो। 9। यस अधिवेशनमा प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको महिला तथा सामाजिक मामिला समितिको वार्षिक प्रतिवेदन 2080 पेश भयो। 10। सभाको यस अधिवेशनमा प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारी र संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधन भएकोमा शोक प्रस्ताव पारित भएका थिए। 11। सभाको विभिन्न बैठकको आकस्मिक, शून्य र विशेष समयहरूमा सभाका मान्य सदस्यहरूले समसामयिक एवं जिल्लामा घटित विभिन्न घटनाहरूको सम्बन्धमा सरकार एवं सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउनु भएको थियो। 12। यसैगरी प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले 2 पटक, माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठले 2 पटक र माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादव एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री सुमना श्रेष्ठले एक एक पटक आकस्मिक, शून्य एवं विशेष समयमा उठेका प्रश्नको सम्बन्धमा जवाफ दिनुभएको थियो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन अन्त्य हुँदै गर्दा म अधिवेशन अवधिभर सक्रियतापूर्वक सहभागी हुने मान्य सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु। संसदीय कार्यमा सहयोग गर्ने सङ्घीय संसद सचिवालयका कर्मचारीहरू, सुरक्षा लगायत सबै संयन्त्रलाई धन्यवाद ज्ञापन गर्दछु। के भन्न खोज्नु भएको मान्यज्यू?
यसमा सभामुख महोदयले वाचन गर्नुभएकोमा बिमस्टेक भयो, सम्पत्ति शुद्धिकरण, अनुगमन र खाद्य स्वच्छता, यो तीनवटा विधेयक र एउटा सन्धि यो पारित भए मात्रै हो, सर्वसम्मतिबाट भयो कि बहुमतबाट भयो स्पष्ट हुन पाए
मान्य सदस्य, पारित कुन ध्यान आकर्षित भयो, कुन मितिमा भयो, कसरी भयो, कसले गर्यो कसले गरेन, यी सबै कुराको विवरण यहाँ राखिएको छैन।
होइन?
संक्षिप्त जानकारी राखेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँ यसको विवरण यहाँले सचिवालयमा हेर्न सक्नुहुन्छ, आवश्यक पर्दा त्यसलाई अरू व्याख्या गर्न सकिन्छ।
होइन,
त्यस कारणले मान्य सदस्य, यहाँले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ र यो सबै विवरण त्यसरी व्यवस्था नगरिएको कुरा जानकारी गराउँछु। आसन ग्रहण गर्नुहोस्। धन्यवाद। कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। नेपाली समाज र राजनीतिमा रहेका विविधता, विरोध र बहस पनि स्वाभाविक रूपमा देखिन्छ। संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउँछ। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्त्व र समयको उचित सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु। संसद जति क्रियाशील र प्रबुद्ध भयो त्यसले त्यति नै विधि निर्माणको कार्यमा गुणात्मक प्रभाव पार्न सक्नेतर्फ ध्यान आकर्षण गराउँदै नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुने गरेको छु। 2081 वैशाख 2, नेपाल सम्वत 1144। रामचन्द्र पौडेल, राष्ट्रपति। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ स्थगित हुन्छ।